यो एउटा पीडित नारीको कहानी, हँसिलो मुहार अनि राम्रो आनी बानी, स्वभाव उनको राम्रो, मायाकी खानी, भावना मनको अनि आँसु भयो पानी, अन्धो प्रेममा फसिन् उनी। जानी नजानी कहानी, छुरा झैँ धारिलो अनि सुई जस्तै तिर्खो।
जानी नजानी
यो कुरा हो मात्र 2 वर्ष अघिको।
अघिको
कलेज पढ्थिन् उनी आफ्नो डेरा नजिकको सहर आएको भर्खर बाल्यकाल गाउँमै बित्यो। राम्रोसँग पढ्दै थिइन्, सपना पुरा गर्नु थियो।
पुरा गर्नु थियो,
एक दिन त्यस्तो समय जुट्यो, उसले एउटा केटा भेट्यो। रूप रङ आनी बानी बाहिरबाट ठिक थियो, त्यो बिचरा सोझो उसको भित्री मन कहाँ देख्थ्यो।
ठिक थियो, देख्थ्यो
भेट्थ्यो सधैँजसो कलेज छुटेपछि फाइदा लिन खोज्दै थियो ऊ गाउँकी सोझी केटी, तर केटी भने उसलाई माया गर्ने बेसी।
केटी
अब उसकै मायामा पागल, इच्छा सबै मेटी उनको सपनाको हत्या गरिन् छुराले रेटी।
छुराले रेटी
भेटघाट चलिरह्यो, प्रेमको आगो बलिरह्यो। उनले साँचो प्रेम गर्थिन्, प्रेमीले छलिरह्यो।
छलिरह्यो
साँचो माया गर्छु भन्दै उनलाई सधैँ ठगिरह्यो। झुटो त्यो सागरमा उनको मन सधैँ बगिरह्यो।
मायाको
एक दिन केटा उनको कोठातिरै आयो, रहेछ ऊ झ्याप के के बकबकाउन लायो। केटीसँग नजिकिँदै सेक्स गर्न चाह्यो, तर केटीलाई भने त्यो गलत भन्ने थाहा थियो।
नजिकिँदै
फुत्किन खोज्दा उनी जोर लगाई तान्थ्यो।
जोर लगाई तान्थ्यो,
भोको बाघ ऊ सजिलैका मान्थ्यो। उनको टी-सर्टको तुना उसले बिस्तारै तान्दियो। केटा उठिस गर्दै ओठमा किस, बिस्तारै त्यो कोठामा कामुकता छायो।
छायो
केही छिनपछि केटाले आफ्नो काम सकायो, पायो चाहेको, केटा भयो मक्ख।
मक्ख
हिँड्न लाग्यो कोठाबाट भएर दङ्ग। भोक उसको मेटियो, भयो ऊ प्रसन्न।
प्रसन्न
रङ्गायो पीडाको रङ त्यो सोझो केटीसँग।
सँग
केटा गयो कोठाबाट, केटी अर्धनग्न।
अर्धनग्न
आफ्नो हालत देख्दा हो नि भइन्छ सँग।
भइन्छ सँग
एउटा आवाज बार बार आइरह्यो उसँग, किन उसलाई दिएँ मैले यो शरीरसँग रम्न।
रम्न
सपनाहरू भङ्ग अनि कुमारीत्वको अन्त, अनि बस्छिन् सधैँ उनी अब मौन र मन्द।
कुमारीत्वको अन्त मन्द
छरपष्ट कपडा यताउति उछिटिएको हेर्दै बसिन् उनी।
उछिटिएको
आफ्नै इज्जत लुटिएको रुठिएको मन सम्हाल्दै पीडाहरू लुकाई, शरीर उसको तातो फलाम झैँ अङ्गहरूको दुखाइ।
लुटिएको रुठिएको लुकाई शरीर उसको दुखाइ
अब फ्रेस भइन् उनी, आँसु सबै सुकाइन्, भोको प्यास शरीर केही खानेकुरा खाइन्।
काइन् खाइन्
सुतिन् त्यो राति अनि भोलि कलेज गइन्।
गइन् ढल्दै थियो
दिनहरू ढल्दै थियो, उनको जीवन बिस्तारै सामान्य चल्दै थियो।
चल्दै थियो
प्रेमको बोट अझ मौलाएर फल्दै थियो।
फल्दै थियो
एक्कासी एक दिन उनी बिरामी परिन्, गइन् अस्पताल अनि चेकअप गरिन्।
परिन् गइन् गरिन्
थाहा भयो उनको पेटमा अर्को शरीर पल्दै थियो।
पल्दै थियो
आगोको चपेटामा उनको मन जल्दै थियो।
जल्दै थियो
उन्नति पखेटामा प्वाखहरू झर्दै थियो।
झर्दै थियो
सम्हालिन् आफूलाई, केटालाई भन्नु थियो, तर केटा उनको कुरा सजिलैका मान्थ्यो।
भन्नु थियो मान्थ्यो
मेरो बच्चा होइन भनी केटीलाई हान्थ्यो, हकार्थ्यो, झपार्थ्यो, बच्चा फाल भनी करकापमा पार्थ्यो।
हान्थ्यो हकार्थ्यो झेपार्थ्यो पार्थ्यो
अब केटीलाई भने साह्रै फसाद भो, आमा बच्चा दुइटै जीवन धराप भो।
फसाद धराप भो
बैरीको षड्यन्त्र या शत्रुको सराप भो।
सराप भो
बच्चा त जन्मियो तर बाउ चाहिँ फरार भो।
फरार भो
बच्चा त जन्मियो तर बाउ चाहिँ फरार भो।
फरार भो
बच्चा त जन्मियो तर बाउ चाहिँ फरार भो।
फरार भो।
अब बदलियो त्यो केटीको सोच, जवानीको जोस, यौवन मदहोस, कामुकताको भोक, त्यो मायाको रोगबाट भरियो उनको कोख।
सोच जोस मदहोस भोक भरियो उनको कोख
केटालाई मोज अनि केटीलाई बोझ, आमा बच्चा सकुशल केटाको हुँदैछ खोज।
बोझ केटाको हुँदैछ खोज।
आमा बच्चा सकुशल केटाको हुँदैछ खोज।